गरी जेनजी तथा समर्थकहरूबाट छलफल गरी निम्न बमोजिमको एउटा हामीले समूह निर्माण गरेका छौँ। समूह है, यो जेनजी तथा समर्थकहरूको समूह निर्माण गरेका छौँ। यसको संयोजकत्व गरिराख्नु भएको छ। संयोजकमा श्री केशव कुमार बोहराजी अनि उपसंयोजकमा श्री विष्णुदत्त अवस्थीजी, सचिवमा श्री सुरेन्द्र बडु, सहसचिवमा श्री नवीन पौडेल, कोषाध्यक्षमा श्री जयन्ती पाण्डे, सदस्यमा श्री डेभिड चन्द, सदस्यमा श्री जयप्रकाश बडायक, सदस्यमा श्री भूपेश पाण्डे, सदस्यमा श्री नरेश राज पाण्डे, सदस्य श्री लक्ष्मण सिंह दियाल, सदस्य श्री रूपेश आचार्य, सदस्य श्री रोशनी रावल, सदस्य श्री तनुजा बोहरा, सदस्य श्री देवराज राणा र सदस्य श्री प्रतिभा चन्द गरेर हामीले अहिले 15 जनाको टिम चाहिँ यो निर्माण गरेका छौँ। यसपछि हामीहरू चाहिँ प्रत्येक वडाको 10वटा वडाको चाहिँ हामी यो एकजना संयोजक हुने गरेर टोटल 7 जनाको टिम बनाउने प्रक्रियामा छौँ। केही साथीहरू हाम्रो केही वडाका साथीहरूको संयोजकज्यूहरू यहाँ पनि हुनुहुन्छ। अब हामी पछि त्यो नामहरू अनाउन्स गर्नेछौँ। 7 जनाको टिम चाहिँ प्रत्येक वडामा हामीले बनाउने भनेर तयारी गरिसकेका छौँ। खालि एनाउन्स गर्न मात्रै बाँकी हो। मोटामोटी आधिकारिक रूपमा हामीले गएर यो आधिकारिक रूपमै निर्णयहरू गरेर उहाँहरूसँग बसेर छलफल गरेर त्यसपछि हामी एकचोटि पुनः तपाईँहरूसँग बसेर फेरि पनि उहाँहरूको नाम एनाउन्स गर्नेछौँ। बेलौरी नगरपालिकामा भएका बेथिति, भ्रष्टाचार, अनियमितता विरुद्ध बोल्नको लागि अब यतिले मात्रै नपुग्ने भएर प्रत्येक वडालाई प्रत्येक वडाका जेनजी तथा समर्थकहरू, स्वच्छ विचार भएका व्यक्तिहरूलाई एक ढिक्का पारेर यस बेलौरी नगरपालिकामा भएका त्यस्ता बेथिति भ्रष्टाचारका विरुद्धमा आन्दोलन गर्ने जमर्कोका साथ हामीहरू यो के अरे समूह निर्माणका क्रममा जानेछौँ भन्ने मेरो भनाइ छ। त्यसपछि अब तपाईँहरूका प्रश्न कसरी हुन्छ गर्दा हुन्छ।
जसरी यहाँहरूका माग अहिलेसम्म सम्बोधन भएको छैन, यहाँले चरणबद्ध आन्दोलनमा के के कुराहरूलाई विशेष केन्द्रित गर्नुभएको छ?
तपाईँहरू
यहाँहरूका आन्दोलनका चरणहरू के के हुनेछन् त्यो जानकारी गराइदिनुहोस् न।
सबैलाई नमस्कार। जस्तै हामी सबलाई थाहै छ, देशव्यापी रूपमा 23 र 24 गतेबाट चाहिँ जेनजीले यो भ्रष्टाचार विरुद्धको आन्दोलन गरिरहेको छ। त्यसको समर्थनमा हामीले पनि बेलौरी नगरपालिकामा सुरुवात गरेको हो र सर्वप्रथम त हामीले बेलौरी नगरपालिकालाई तत्कालै 6 बुँदे मागका सहित ज्ञापन पत्र बुझाएका थियौँ। जुन 6 बुँदे माग चाहिँ उहाँहरूले चाहे भने तत्कालै गर्न सक्नुहुन्छ, चाहे त्यो सडकको विषय होस्, चाहे फोहोर व्यवस्थापनको, चाहे त्यो कर्मचारी भर्नाको होस्। हामीले नगरपालिकालाई बारम्बार ज्ञापन पत्र पनि बुझायौँ, अल्टिमेटम पत्र पनि बुझायौँ, उहाँहरूसँग बसेर छलफल गर्ने प्रयास पनि गऱ्यौँ, आज पनि गरेको हो। तर हामीहरूको एउटा निष्कर्ष के निस्किसक्यो भन्दाखेरि बेलौरी नगरपालिका चाहिँ हामीहरूको मागप्रति जति मुखले उहाँहरू पोजिटिभ भए पनि व्यवहारले उहाँहरू हुनुहुन्न। किनभने योभन्दा अगाडि पनि उहाँहरूले हामीलाई बैठकमा बोलाउनु भयो। बैठकमा बोलाइसकेपछि या अगाडि उहाँहरूले हामीले सर्वपक्षीय बैठक भन्दै पनि हामी प्रिपेयर हुन्थ्यो होला, तर उहाँहरूले द्विपक्षीय भनेर हामीलाई बोलाउनु भयो। तर जब हामी वार्ताको लागि त्यो कार्यकक्ष कक्षमा गयौँ, तर त्यहाँ चाहिँ माहौलै अलग देखियो कि त्यहाँ चाहिँ बेलौरी नगरपालिकाका कार्यपालिका सदस्यभन्दा पोलिटिकल पार्टीका मान्छेहरू बढी देखिए, किनभने हामी त्यो कुरामा प्रिपेयर थिएनौँ। त्यही भएर चाहिँ त्यो दिन चाहिँ हामीले बाध्य भएर पनि बहिष्कार गर्नु परेको हो। आज पनि मेयर साहबसँग कुरा भयो, उहाँले अझ पनि त्यही कुरा गर्दै हुनुहुन्छ। मैले उहाँलाई के जवाब दिएँ भने चाहिँ ठिक छ, पार्टीसँग बैठक बस्नु पऱ्यो भने हामी बस्नु तयार छौँ, तर हाम्रो माग भनेको बेलौरी नगरपालिकासँग हो, किनभने कार्यकारी अधिकार नगरपालिकासँग छ। नगरपालिकासँग बैठक बसेर यदि निष्कर्ष निस्किँदैन भने हामी बेलौरी नगरपालिकामा भएका सम्पूर्ण राजनीतिक दलसँग बस्न तयार छौँ भन्ने हाम्रो माग हो। यति नै छ।
जसरी यो तपाईँहरू आज यो जुन समूह निर्माण भएको छ, औपचारिक समूह, त्यसमा कुन कुन उमेर समूहका मान्छेहरू आउन सक्छन् या आउन सक्ने हुन्? यो समूह जोइन गर्नलाई के के हुनुपर्छ, के छ तपाईँहरूको?
त्यसरी त अब त्यस्तो केही पनि छैन। हामीले अब निस्वार्थ भावनाले जो बेलौरी नगरपालिकाभित्र भइरहेका भ्रष्टाचार, बेथिति, कुसंस्कारहरूलाई जो सबैले हामीले नियमन या नियन्त्रण गर्न सक्छौँ, त्यो मान्छे जोसुकै उमेरको आउन सक्छ। हामीले हाम्रो मेन मोटो भनेको भ्रष्टाचारका विरुद्ध लड्ने हो बेलौरी नगरपालिकामा। त्यसको लागि हाम्रो उमेर समूह तोकेको छैन, जोसुकै होस्, राम्रो मान्छे, सभ्य मान्छे जोसुकै होस्, मजाले खुलेर आउन सक्छ, हामीले समर्थन गर्न सक्छौँ।
आज बेलौरी नगरपालिकामा केही उमेर समूहका व्यक्तिहरूले चाहिँ विज्ञप्ति निकालेका पनि छन् र त्यो ज्ञापन पत्र पनि दिएका छन्। भर्खरै सामाजिक सञ्जालमा हामीले देख्यौँ कि जेनजी भनेर चाहिँ नगरपालिकामा अराजकता निम्ताएका छन् भन्ने आरोप तपाईँहरूलाई लागेको छ, त्यस विषयमा के भन्नुहुन्छ?
त्यो एकदमै झुटा आरोप हो। हामीलाई चाहिँ खास हामी प्रत्येक दिनको शान्तिपूर्ण आन्दोलन हाम्रो 23-24 गतेदेखि नै हाम्रो शान्तिपूर्ण आन्दोलन छ। त्यसकै उसमा आज पनि हामीले शान्तिपूर्ण गरेका थियौँ। त्यो पछि हामीलाई मेयर साहबले फोन गरेर बोलाउनु भयो। भित्र जाँदाखेरि चाहिँ भित्र सबै मान्छेहरू भरिभराउ थिए। त्यो पछि हामीले चाहिँ त्यहाँनिर क्लियर कुरा के गर्यौँ भने चाहिँ मेयर साहब हामीले बस्ने भनेको मेयर, उपमेयर या प्रशासकीय अधिकृतसँग मात्र बस्ने, बाँकी अरूसँग हामी बस्दैनौँ भन्ने कुरा गरिसकेपछि उहाँहरूले उहाँहरूको मान्छे जो बसेका थिए उहाँहरूले चाहिँ के भन्नुभयो भने चाहिँ हामीहरू के बेलौरी नगरपालिकाको भित्र होइन, त्योसँगको हाम्रोसँग कुनै सम्बन्ध छैन। किनकि बेलौरी नगरपालिकाभित्रका सम्पूर्ण मान्छेले भ्रष्टाचार व्यतिथिको विरोधमा बोल्न पाउँछ एकदमै, तर हाम्रो विषयमा आएर चाहिँ उहाँहरूले चाहिँ हामीलाई लान्छना लगाउने, एकदम झैझगडा गर्ने जस्तो आएर हामीलाई चाहिँ आरोप लगाउनु भएको त्यो एकदमै गलत हो। त्यसमा हामीले केही पनि गरेको छैन। हामीले हाम्रो शान्तिपूर्ण मागो मेयर साहबले भित्र बोलाएर चाहिँ हामीलाई गुन्डागर्दी शैलीमा चाहिँ हामीले आज गरेकै हो त्यो कुरा। मेयर साहबले चाहिँ हामीलाई त्यहाँ फसाउन खोजेकै हो। आज यो कुरा सत्य हो।
तपाईँहरूले बेलौरी नगरपालिकाका कर्मचारीहरूलाई अवरोध गर्नुभएको छ सेवा प्रवाहमा?
केही पनि छैन त्यस्तो, अवरोध गरेकै छैन हामीले। उहाँहरूले जो विज्ञप्ति निकाल्नु भएको थियो एकदमै झुटा हो त्यो। हामीले चाहिँ सेवाग्राहीले दुःख नदिने हिसाबले शान्तिपूर्ण आन्दोलन गरिरहेका छौँ। सेवाग्राहीलाई एकदमै दुःखै नहोस् भन्ने कुराले हामीले यस्तो शान्तिपूर्ण आन्दोलन सायदै यो बेलौरी नगर, बेलौरी होइन देशैभरि कहीँ पनि भएको छैन होला। त्यस्तो आन्दोलन शान्तिपूर्ण गरौँ, तैपनि हाम्रो विरुद्ध उहाँहरूले यस्तो चाल जाल झेल हामीलाई प्रलोभन दिने, हामीलाई डराउने धम्काउने, प्रत्येक मान्छेलाई हाम्रा टिमका मान्छेहरूलाई प्रलोभन देखायो, डर धम्की देखायो। हामीले नमानेपछि हामी एकदम अडिग छौँ, भ्रष्टाचार विरुद्ध हामी लड्छौँ, बोल्छौँ, मर्न मार्न तयार छौँ भन्ने कुरा उहाँहरूले थाहा पाइसकेपछि हामीलाई चाहिँ भित्र यसरी आज हाम्रो एकदम षड्यन्त्रै गरेर त्यो हामीलाई मेयर साहबले षड्यन्त्र गरेर त्यो हामीलाई फसाउन खोजेको आजको घटना चाहिँ।
साथै त्यो ज्ञापन पत्रमा यो कुरा पनि उल्लेख छ कि केही व्यक्तिहरूले तपाईँहरूलाई नै सम्बोधन गरियो होला त्यो विषयमा कि केही व्यक्तिहरूले नेताहरूको घर जलाउने षड्यन्त्र रचिरहेको भन्ने पनि आरोप लागेको छ।
हाम्रो विषय यो हाम्रो ग्रुपमा चाहिँ त्यस्तो केही पनि छैन। उहाँहरूले अब कस्तो छ भनेपछि बेलौरी नगरपालिकामा धामी पनि आफै, झाँक्री पनि आफै, क्या आफै हल्ला फैलाउने र आफै त्यो हल्लालाई एकदम ठुलो रूप लिएर आफै त्यो सबै चार कुरा चारैतिर आफै कुराहरू गरेर आफै त्यो कुराहरूलाई विद्रोह गर्ने, कहिलेकाहीँ यस्तो गर्ने उस्तो गर्ने कुराहरू आफैहरूले गरेर यसमा चाहिँ हाम्रो कुनै पनि सहमत छैन। हामी चाहिँ शान्तिपूर्ण आन्दोलन भनेर लागेका हौँ सुरुदेखि, अझ पनि हाम्रो शान्तिपूर्ण नै छ। हामीले अहिलेसम्म कुनै व्यक्ति कुनै ऊमाथि लक्षित गरी कसैले पनि भनेका छैनौँ र कुनै सेवाग्राही आउँछ भन्ने एउटा दुःख हुन्छ भनेर हामीले त्यो दुःख, हामी पनि बेलौरी नगरपालिकाको एउटा सेवाग्राही नै हो। हामीले जस्तै दुःख पाएको छौँ त्यो अरूले पनि दुःख नपाओस् भन्ने हिसाबले हामीले शान्तिपूर्ण आन्दोलन गरेको हो। त्यसमा चाहिँ हामीले भन्नु केही पनि छैन। उहाँहरूले जो लान्छना आरोप लगाउनु भयो त्यसमा हामीले भन्नु केही पनि छैन।
आज जसरी कार्यालय समयमा कर्मचारी उपस्थित नहुँदा त्यहाँ एक किसिमको चाहिँ दुर्व्यवहार भयो भन्ने कुरा बाहिर आएको छ, यो वास्तवमा के भएको?
हामीले चाहिँ यो कुरा हिजो हाम्रो साथीहरूले चाहिँ पत्रै मार्फत हामीले बुझाएका थियौँ। हामीले चाहिँ समयमा उहाँले भन्नुभयो 15 मिनटसम्म हुन्छ। उहाँले कस्तो गर्नुभयो, हामीले पत्र दिइसकेपछि कुरा भएको हुन्छ, भोलिदेखि चाहिँ यो कार्यक्रम कार्यान्वयन हुन्छ, लागू हुन्छ भनेर प्रशासकीय अधिकृतज्यूले भन्नुभयो। त्योपछि आज चाहिँ हामीले 10:20 हामीले दुईवटा ढोका बन्द गरौँ, हामी पनि थाहा पाउन कुन कुन कर्मचारी कुन कुन टाइममा कति बेला आउँछ भन्ने कुरा चाहिँ थाहा पाउनलाई त्यो चाहिँ गरेको हो। तर त्यहाँ घुसपेट जो दादागिरी देखाउने कर्मचारीहरूबाटै हामीलाई दादागिरी देखाउने, मुख छाडेर आमा चाकरी गाली गर्ने, हाम्रा भाइहरूलाई यस्तो नियतले आएका उहाँहरूले एकदम आमा चाकरी गाली गरेर गाली गर्नुभयो। जो कि नाम उहाँको विष्णु अरे के भन्यो वासुदेव छेत्री, डाइरेक्ट आमा चाकरी गाली गर्नुभयो उहाँले हाम्रो भाइहरूलाई। त्यसरी कर्मचारीहरूले गाली गर्दा हामीलाई कस्तो भएको होला त्यो बुझ्नु भयो। त्योपछि अब उहाँले नै भन्नुहुन्छ के कुराहरू होइन, उहाँसँग पनि बुझ्नु होला, कुरा गर्नु होला।
तपाईँ ठिक छ, तल राख्नु भइहाल्छ, समाप्त छ। तपाईँ माइक तल राख्नु, त्यो तल राख्नु, तल राख्नुहोस् भइहाल्छ। त्यसरी आज तपाईँमाथि दुर्व्यवहार भएको भन्ने अघि मिडियामा पनि आयो, के छ यसमा तपाईँको कुरा?
यो चाहिँ हामी हिजो चाहिँ कर्मचारीहरू समयमा आउने भनेर एउटा निवेदन पेस गरेका थियौँ माथि प्रशासकीय अधिकृतलाई। अनि सरले पनि हिजो पोजिटिभ तरिकाले नै भन्नुभयो, आज म कर्मचारी बैठक बसाएर एउटा विज्ञप्ति बेलुकासम्म एउटा विज्ञप्ति नै निकाल्छु भन्नुभयो। तर त्यो बेलुकासम्म विज्ञप्ति नै आएन। अनि आज बिहान हामी जाँदाखेरि हामी सरले हिजो भनेअनुसार ल 15 मिनटसम्म ढिलाइ हुन सक्छ भन्नुभएको थियो। अनि हामी जाँदाखेरि त्यो 15 मिनटसम्म चाहिँ हामीहरू यता पश्चिम गेटतिर थियौँ। अनि पछि हामीले 15 मिनटभन्दा बढी हुन थालेपछि हामीले भन्यौँ अब यो चाहिँ एउटा गेट मात्र खुल्ला राखेर अरू सहायक गेट चाहिँ बन्द गर्नु पर्यो भनेर हामीले अरू गेटहरू चाहिँ बन्द गऱ्यौँ। अनि त्यो बन्द गर्दाखेरि बन्द गरेर फिर्ता आउँदाखेरि सायद अरू कोही हुनुहुन्थ्यो। अनि बाहिरदेखि भित्रदेखि चाहिँ बाहिरको मान्छे भित्र ल्याउनलाई समथिङ त्यहीँको भित्रको कर्मचारी ल्याउनलाई त्यहाँबाट भित्रदेखि गेट खोल्नुभयो। अनि मैले चाहिँ के कुरा राखेँ भन्दाखेरि हिजो हामीले सरसँग माथि भनिसकेका छौँ अनि विज्ञप्ति नै दिइसकेका छौँ निवेदन। अनि निवेदन दिइसकेपछि त्यो सरले पनि हुन्छ भन्नुभएको छ। अनि हामीले त्यही कुराले गर्दा हामीले यो गेट चाहिँ त बन्द गरेका हौँ, तपाईँ उतादेखि आउनुहोस्, उताको गेट चाहिँ खुल्ला छ भन्ने मैले त्यति मात्र भनेको थिएँ। अनि समय पनि 10-15 भन्दा बढी भइसकेको थियो। अनि त्यति भन्दा तिनले चाहिँ अलि नराम्रो शब्दहरू बोल्नुभयो। त्यति हो।
अब यस विषयमा यहाँले कानुनी बाटो अपनाउनु भयो अथवा यस विषयमा के गर्नुहुन्छ? यस विषयमा नगरपालिकाको ध्यान आकर्षण गराउनका निमित्त के भन्नुहुन्छ?
अहिलेको लागि तत्काल हामी अब विगत यति गतेदेखि चाहिँ हामी कन्टिन्यू रूपमा शान्तिपूर्ण आन्दोलन गरिरहेको कुरा त सबैलाई जानकारी नै छ। अब आज हिजो मात्रै हामी नगरपालिकाको गेटमा हुँदाखेरि थुप्रै कर्मचारीहरू 10:47 चाहिँ भित्र प्रवेश गरेको चाहिँ हामी हेरिरहेको थियौँ र कर्मचारी जुन अफिसमा भएका कर्मचारीहरू पनि आफ्नो कार्यकक्ष छोडेर चाहिँ बाहिरबाट जुन हाम्रो आन्दोलनलाई चाहिँ निहालिराख्ने, हेरिराख्ने अथवा नजिकका होटलहरूमा चियापानको लागि चाहिँ अफिस टाइम आफ्नो कार्यकक्ष छोडेर चाहिँ बाहिर जाने त्यो कुरामा चाहिँ हाम्रो विमति थियो। र हिजो हामीले प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्थेन, निमित्त चाहिँ झपीलाल ओझा सर हुनुहुन्थ्यो, उहाँलाई चाहिँ हामीले एउटा पत्र चाहिँ दियौँ। कम्तीमा पनि केबिनमा आफ्नो कर्मचारीहरू आफ्नो समयमा चाहिँ हुनु पर्यो, कारणवश जानु पर्यो भने त्यो अलग्गै कुरा छ भनेर भन्दाखेरि उहाँ चाहिँ पोजिटिभ देख्नु भएको थियो र उहाँले सकेसम्म ल यसमा चाहिँ हामी छलफल गर्छौँ र त्यो चाहिँ आइन्दा हुँदैन भन्ने कुरा चाहिँ राख्नु भएको थियो। आज बिहानै हाम्रो एकजना साथीलाई चाहिँ त्यो विषयमा चाहिँ अब गेट चाहिँ हामीले 10:20को हाराहारीमा दुईवटा गेटहरू साइड गेटहरूलाई चाहिँ बन्द गरिदियौँ र एउटा मेन गेटबाट छिरौँ। अनि कुन कर्मचारी कति बेला चाहिँ आउट हुन्छ भन्ने कुरा हिसाबले चाहिँ हामीले गर्न खोजेको, सेवाग्राहीले चाहिँ हामीले चाहिँ आवागमनमा चाहिँ अवरोध गर्न खोजेको चाहिँ होइन। त्यो अब केही साथीहरूले त्यो कुरा पनि निकालिरहेको थिए त्यहाँ। हामीले चाहिँ के हो भने हामी त्यो गेटमा आन्दोलन गर्दाखेरि, शान्तिपूर्ण आन्दोलन गर्दाखेरि हामीले आवत जावतमा कर्मचारी अथवा कुनै चाहिँ सेवाग्राहीले चाहिँ अवरोध गरेको थिएनौँ। त्यो हामी त्यहाँ हुँदाखेरि थुप्रै कर्मचारीहरू त्यो बाटो नभएर अर्को बाटो चाहिँ किन गइरहेछन् त, हामीले त कुनै अवरोध गरेको छैन, अवरोध गरेको खण्डमा त ठिकै होला, वैकल्पिक बाटोहरू चाहिँ खोज्नुपर्छ भन्ने भनाइ थियो। अब त्यो विषयमा आज हामी एकजना साथीलाई बिहानै त्यो कुरा गर्दाखेरि चाहिँ अभद्र व्यवहार भयो, गाली गलौजसम्म चाहिँ आयो र त्यही विषयमा हामी माथि अब मेयरजीले पनि हामीलाई चाहिँ वार्ताको लागि ल एकचोटि बसौँ भन्दाखेरि हामी माथि जाँदाखेरि सुनियोजित तरिकाले त्यहाँ कुनै अरू व्यक्तिहरू चाहिँ त्यो कार्यकक्षमा हुँदा हाम्रो केही साथीहरूले हामी चाहिँ यो नगरपालिकाको प्रमुख, उपप्रमुख र प्रमुख अधिकृतज्यूसँग चाहिँ वार्ता गर्ने भन्दाखेरि त्यही विषयमा वाद विवाद भयो, झन्डै झडपको स्थिति पनि आयो, हाताहातसम्मको स्थिति आयो, त्यहाँ प्रशासन पनि थियो र हामी चाहिँ त्योबाट चाहिँ बाहिर आउट भयो। अबको विकल्प भनेको के हो भने यदि हामीलाई चाहिँ शान्तिपूर्ण आन्दोलन गर्दाखेरि यदि नगरपालिका हामीलाई दबाउन खोज्छ, हाम्रा मागहरूलाई दबाउन खोज्छ भने त्यसको चाहिँ हामी कानुनी बाटो पनि खोज्नको लागि हामी सोचिरहेछौँ। केही व्यक्तिहरूले जसले चाहिँ हामीलाई साथीहरूलाई चाहिँ गाली गलौजसम्म गर्यो त्यसलाई चाहिँ हामीले अब इलाका प्रशासनमा पत्र पनि दिइसकेका छौँ होइन, सहमतिको लागि हुन्छ। यदि जसरी उनीहरूले सार्वजनिक ठाउँमा हाम्रो साथीलाई चाहिँ गाली गलौज धम्की दिने काम गर्यो त्यसरी नै सार्वजनिक रूपमा उहाँले यदि माफी माग्नुहुन्छ भने त्यो ठिक छ, स्वीकार्य छ, होइन भने फेरि पनि हाम्रो मागहरूलाई दबाउन खोजिन्छ भने हामी त्योभन्दा अघिल्लो निकायमा गएर, जिल्ला हुन्छ कि अदालत हुन्छ कि कुन निकायमा गएर, माथिल्लो निकायमा गएर कानुनी चाहिँ उपचार चाहिँ खोज्ने पक्षमा चाहिँ छौँ।
जसरी यो सबै जेएनजी तथा समर्थकको चाहिँ पछाडि चाहिँ एक दुईजनाको चाहिँ डिजाइन रहेको छ भन्ने कुरा आएको छ। विशेष गरी भनौँ न लक्ष्मण दयालज्यूलाई चाहिँ टार्गेट गरेर चाहिँ उहाँ चाहिँ एउटा स्कुलको प्रभाव पनि हुनुहुन्छ, एउटा सम्मानित पेसामा पनि हुनुहुन्छ, तर उहाँले यसरी सामाजिक सद्भाव भड्काउने काम गर्दै हुनुहुन्छ भन्ने आरोप पनि छ, त्यसमा तपाईँ के भन्नुहुन्छ?
सबैभन्दा पहिला नमस्कार, एकदम धन्यवाद, राम्रो प्रश्न सोधिदिनु भयो है। यहाँनिर म एउटा गीतको एउटा लाइनबाट सुरु गर्न चाहन्छु। यहाँ के भन्छ, यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छ। हाम्रो लक्ष्य भनेको यति सानो योजना गर्नुपर्ने मलाई धेरै लाग्दैन र त्यस्तो भन्दै गर्दा यो यति साथीहरूको अवमूल्यन गरे जस्तो लाग्छ। यसको मतलब लक्ष्मण दियाल चाहिन्छ नभई यो बन्दैन भन्ने होइन, सोच हो के हो भनेको। मलाई के आँट आयो या मैले के देखेँ यो टिमसँग साथमा काम गर्दाखेरि भन्दाखेरि मभन्दा 10 गुणा बढी राम्रो गर्न सक्ने नयाँ युवा पिँढी जसले यो राज्यको पुरा विरासत कति 30-50 वर्षदेखि बनाएको उहाँहरूको विरासत धान्न सक्छ जुन उमेर समूहले, जुन युवाहरूले, त्यहाँ लक्ष्मण दियालले योजना बनाउनु पर्ने केही ठुलो केही कुरै छैन। म चाहिँ त्यहाँनिर योजना होइन, तर चाहिँ म के को लागि साथमा छु भन्दाखेरि यहाँनिर चाहिँ जस्तो एउटा सृजनात्मक तरिकाले आन्दोलन जानुपर्छ या सकारात्मकतर्फ जानुपर्छ, नकारात्मक नहोस् भन्ने हिसाबले त साथमा छु नै। तर यहाँनिर चाहिँ यो यसमा फेरि अर्को कुरा मलाई हाँसो लाग्ने कुरा के छ भन्दाखेरि यहाँनिर योजना बनाउनु पर्ने यति ठुलो युद्ध अर्को देशसँग यो आणविक युद्ध त हामी त गरिरहेको छैनौँ, सामान्य मागहरू छन् यसमा। यसको लागि धेरै ठुलो योजना उहाँलाई पो आफ्नो धेरै चिज यदि उहाँ चाहिँ गल्ती हुनुहुन्छ या त्यससँग संलग्न मान्छेहरू छ भने उहाँहरूको लागि रोजीरोटी या धेरै चिज गडबड गरेका चिजहरू बाहिर आउँछन् भनेर पो उहाँलाई धेरै ठुलो खतरा चिज किन गुम्ला लाग्यो होला। तर हाम्रो लागि त एउटा सामान्य एउटा नागरिकका हैसियतले गरेका कुराहरू हुन् नि त। यसमा त योजना बनाउनु पर्ने या धेरै ठुलो माग के छ र? सडकका कुराहरू छन्, एउटा चोकको कुराहरू छ, एउटा के छ त्यो कर्मचारीका कुरा छन्। यो त सुशासनका लागि सामान्य एउटा मागहरू गरिएका कुराहरू मात्रै त हुन् नि। यसको लागि त्यत्रो ठुलो योजना, ग्रान्ड डिजाइन या धेरै चिज केही पनि छैन। र अर्को कुरा यहाँनिर स्कुलको भएर या भएर भन्ने हो, यसरी पनि कसै कसैले मलाई प्रश्न प्रत्यक्ष अप्रत्यक्ष आइरहेछ होइन। हो, म स्कुलको प्रिन्सिपल या शिक्षक भएका हुनाले मलाई मेरो आउने पिँढी, मेरो बालबालिका, मेरो बेलौरी, मेरो नेपाल, यो समग्रमा हामी त भनौँ न यति सानो कुरामा यति बेलौरी भन्दा नि हामीलाई त समग्र देशको चिन्ता छ। साँच्चै भन्ने हो भने समग्र मानव जातिकै चिन्ता भएको मान्छे हो नि त टिचर भनेको त। त्यसपछि अब त्यस्तो हुँदै गर्दाखेरि हामीले एउटा स्पिरिट लिएर अगाडि बढेर समाजको सुशासनको लागि अगाडि बढेर भाइ बहिनी साथीहरूलाई हामीले हौसला दिने त हाम्रो कर्तव्य हो। र अर्को कुरा त्यस अर्थमा पनि म शिक्षकका हैसियतले साथमा छु, 100% छु, र जबसम्म उहाँ सही हुनुहुन्छ तबसम्म म साथमा छु, यो निश्चित नै हो। र अर्को कुरा उहाँहरूलाई म यसै यो मार्फत म के भन्न चाहन्छु भन्दाखेरि अब अर्को जेनजी के टिम बनाइयो भन्ने सुनेको छ, बनेको छ, ठिक छ, उहाँलाई पनि स्वागत छ। तर त्यो जेनजीलाई पनि मेरो अनुरोध के छ भन्दाखेरि उहाँहरूले यो सबै चिज व्यथिति त भक्कै पनि देख्नु भएको छ। अब त हातेमालो गर्नुहोस्, दुवै टिम मिल्नुहोस् होइन। र यदि कसैले यो चाहिँ अब चाहिँ यसलाई भन्छ ग्रान्ड डिजाइन, फेरि अर्को खाले यदि उहाँहरूले यसको काउन्टरमा, किनकि उहाँहरूले त्यही छवटा बुँदालाई नै काउन्टर गरेको भन्ने कुरा पनि सुनिरहेछ होइन, त्यो त स्वतः के देखिँदैछ भन्दाखेरि दुइटै तर्फको युवाहरूलाई भिडाउने, यो 30-40 वर्ष पनि वर्ष अघिदेखि पनि युवाहरूलाई भिडाएर राज्य गर्ने, राज चलाउने अनि नेता बनिराख्ने, अनि नेता को मात्र बनिराख्ने भन्दाखेरि आफू मात्र बनिराख्ने र आफ्नै त्यो आसपासको त्यो जो होइन त्यो तिनीहरूलाई मात्र चाहिँ झोल चोक्टा मासु या दाल भात चलाइराख्ने। अझ फेरि अझ यही युवाहरू जो अझ 76देखि 80 जना बितिसक्नु भयो भने यतिजनाको बलि चढाए पनि अझ पुगेन, अझ बेलौरीमा पनि या फेरि नेपालमा भिडन्त हुने बनाउने खालको उहाँहरूले रणनीति गरे जस्तो देख्दैछु। म चाहिँ उहाँहरूलाई, यो नेताहरूलाई या अगुवाहरूलाई, यो लिडिङ गरेर मान्छेहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि यो चिजलाई जति छिटो जति सिम्पल उहाँहरूले बनाउनुहुन्छ त्यति सजिलै यो धेरै ठुला मुद्दाहरू छैनन्, छलफलका विषय छन् भने छलफल गरौँ। यो चिजहरूलाई छिटोभन्दा छिटो जति छिटो हामी छलफलमा गएर यसलाई निष्कर्ष निकाल्न सक्छौँ त्यति सहज हुन्छ। जति ताकत उहाँहरूले यो घुमाउरो तरिकाले काउन्टर अट्याक दिने खाले अर्को टिम बनाएर या अझ यो यसलाई कस्तो अर्को रङ के कसै कसैले त्यो जातीय कुरा पनि भन्छ, यहाँनिर कुरै छैन। कुनै पनि भ्रष्टाचार या बेथितिको चाहिँ जात धर्म लिङ्ग समुदाय क्षेत्र केही पनि हुँदैन। त्यसैले मलाई थाहा छ कि हरेक जातिको हरेक समुदायको मान्छे पीडित छ आजको मितिमा यो देशमा। र त्यो किन छ भन्दाखेरि मेरो जातिको मान्छे त्यो हुन त त्यसरी भन्ने हो त म पहाडी समुदायको हो त, मेरो पहाडी समुदायको मान्छेहरू त लिडिङ गरिरहेको थियो त, म त हामी त त्यही विरुद्धमा छौँ त, यो देश बनेको भए त म खुसी हुन्थेँ, म त तिनकै विरुद्धमा छु। त्यसैले मलाई थाहा छ नयाँ पिँढी पढे लेखेको युवाहरू अब एकैछिन भ्रमित हुन सक्नु होला, तर ढिलो चाँडो त्यो जात धर्म लिङ्ग समुदाय क्षेत्र वर्ग भन्ने त्यो बाहिरी साना साना कुरा छोडेर अब चाहिँ उहाँहरू चाहिँ के गर्नुहुनेछ भन्दाखेरि पहिचान गर्नुहुनेछ को सेतोलाई सेतो, कालोलाई कालो कसले भन्दैछ, सहीलाई साथ कसले दिँदैछ। यो ढिलो चाँडो मलाई विश्वास छ कि यो युवाहरू लड्नुहुने छैन। यदि कोही पनि त्यस्तो मुडमा हुन्छ भने तपाईँहरू बुझिहाल्नु सिधै। र नेतागणलाई म के भन्छु, यहाँहरू हाम्रो अगुवा हो, अझै पनि हामी विश्वास गर्छौँ यहाँहरूको नेतृत्व जहाँसम्म गडबड थियो त्यसलाई हामीले नराम्रो भनेका हौँ। यदि राम्रो गर्नुहुन्छ भनेपछि त्यो शक्ति जुन तपाईँ त्यो काउन्टर अट्याक गर्नलाई हामीलाई यो निरुत्साहित गर्नलाई यहाँसम्म यो मेरो अभिभावकलाई समेत फोन गराएर मलाई त सोचै गर्नु भएन र हामीलाई पछाडि पठाउनु रोक्नुभन्दा तपाईँहरू यो ताकत यो होइन, यसको आधाको आधा ताकत तपाईँले उहाँहरूसँग वार्ता गर्नुमा, युवाहरूलाई अगाडि साथमा लिएर यो समाजको लागि यो प्यासन जुन छ उहाँहरूको, यो शक्तिलाई साथमा लिएर यदि उहाँहरू अगाडि जानुभयो भने मलाई लाग्छ जति ताकत उहाँ त्यो गर्नमा त्यो नेगेटिभ तरिकाले जुन बाटो बनाउँदै हुन्छ त्योभन्दा आधाको आधाको आधा ताकतमा नै यो पाँचवटा साटोको मुद्दा त के हुँदै होइन। यसको लागि के ग्रान्ड डिजाइन बनाउनु, के यति युवा चाहियो, यो थोरै कुराहरू एकैछिनमा उहाँहरूले चाह्यो भने एकछिनमा हुन्छ कि चिजहरू। त्यसरी यस प्रश्नमा मेरो चाहिँ भनाइ यही छ। धन्यवाद, एकदम सान्दर्भिक प्रश्न सोधिदिनु भयो, thank you.
सरको के भनाइ छ?
ठिक छ सर। म त एउटा कुरामा एकदमै आश्चर्यचकित के छु भने उहाँहरू किन बस्न चाहिरहनु भएको छैन उहाँहरूसँग होइन? भाइ बहिनीहरूको जो सामान्य माग छ भने पहिलो चरणमा उहाँहरूसँगै बसिदिँदा हुन्छ नि त। उहाँहरूले जोसँग बस्न चाहनु भएको छ उहाँहरूसँग बसेर निष्कर्ष खोलिदिए हुन्छ। त्यसपछिका चरणहरूमा हामी फेरि बसौँला होइन। अब जहाँसम्म हामीहरूको उहाँहरूसँग छ, हामीले कुनै त्यस्तो व्यक्तिगत रूपमा बसेर त्यस्तो सरसल्लाह केही पनि दिएका छैनौँ। उहाँहरूले उठाएको माग मुद्दा चाहिँ जायज लागेर उहाँहरूका कुरा हामी पनि तपाईँहरूसँगै छौँ है भनेर आएको हो। यसमा चाहिँ अघि सरले भने जस्तै अझ बेटर गर्नको लागि, अझ स्तरीय चाहिँ सेवा जनताले पाओस् भन्नको लागि नै हामी उहाँहरूको साथमा लागेको हो। यसमा चाहिँ डराउनु पर्ने, अन्यथा मान्नुपर्ने होइन, त्यस्तो केही पनि छैन। र जो अलिकति एउटा कुरा उठिरहेको छ, किनभने उहाँहरूको पक्षमा 5-7 जना देखिरहेछौँ भन्ने, हेर्नुहोस् आगोको झिल्को हो, सानो हुनसक्छ होइन, भित्रभित्र मान्छेहरूले गमिराख्नु भएको छ, बुझिराख्नु भएको छ। अवश्य पनि सही, उहाँहरू पनि सही हुनुहुन्छ र उहाँहरूको मुद्दा सही छ भने मात्रै समर्थन दिने हो, साथ दिने हो। हामी सबै लाग्यो भने यो बेलौरीलाई चाहिँ बस्न योग्य अति प्रिय ठाउँ बनाउन सक्छौँ। उहाँहरूको सबै मागहरू त्यति नजायज केही पनि छैनन्, सम्पूर्ण जायज मागहरू छन्। यसमा पुरा गर्नको लागि पालिकाले र सरोकारवालाले छिटोभन्दा छिटो बुझेर उहाँहरूसँग बसिदियोस्। त्यसपछिका चरणहरूमा हामीले बस्नु पर्यो, केही भूमिका खेल्नु पर्यो भने हामी पनि तयार छौँ। जहाँसम्म व्यक्तिगत लक्ष्य गरेर व्यक्ति हामी राजनीति गरेर खान चाहँदैनौँ, हामी आफ्नो पेसा व्यवसाय गर्ने खाने हो। हामी कुनै न कुनै पेसा व्यवसायमा आबद्ध छौँ होइन, त्यो पेसा व्यवसायमा अब्बल छौँ, फेरि राम्रो गरेर दिइरहेका छौँ, यो जग्गा जाहेर छ होइन। कोही निजी विद्यालय सञ्चालक होला, कुनै दलसँग आबद्ध होला, कहीँ के होला, तर दलभन्दा माथि उठेर यदि सकारात्मक कुरा भइरहेका छ भने हामी जहाँ पनि पुग्छौँ, भाइ बहिनीहरूसँग हामी सँगै छौँ भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद।
जसरी यहाँ सङ्ख्यात्मक कुरा आएको छ, यसमा राष्ट्रिय स्वतन्त्र पार्टीको तपाईँ यहाँ नगर सभापति हुनुहुन्छ होइन, यहाँको पार्टीको समर्थनका हिसाबले यहाँहरूले सहभागिताका हिसाबमा
ठिक छ,
कस्तो किसिमको चाहिँ पहल गर्नुहुन्छ आगामी दिनमा?
यस्तो छ, अब दलको बैठक बसेर निर्णय होइन, म एउटा व्यक्ति भएको हुनाले पार्टीको नेतृत्व गरिरहेको भए तापनि यो उहाँहरूले उठाएको सम्पूर्ण मागमा हाम्रो समर्थन छ, साथ छ। कुनै पनि नराम्रो त्यस्तो माग उहाँहरूले गर्नुभएको छैन। ती मागहरू चाहिँ पुरा हुनुपर्छ। अब सायद पछि उठेको दल भएको नाताले पनि हामी एक किसिमको चाहिँ स्वतन्त्रता, भ्रष्टाचार होइन को विरुद्धमा, व्यतिथि विसङ्गतिको विरुद्धमा हुनुपर्छ भन्ने हाम्रो माग हो। उहाँहरूले उठाएको भन्दा पनि पहिलेदेखि हामी यसमा लड्दै आएको हो। अब कहिले धेरै देखिन्छ कहिले कम देखिन्छ भन्ने मात्रै हो। यो मुद्दामा चाहिँ हामी उहाँहरूसँगै छौँ।
समय र महत्त्वपूर्ण विचारका लागि यहाँलाई धन्यवाद। अन्य कोही सहभागी
केही छ तपाईँहरूको?
उता उहाँ बोल्नुहुन्छ। जसरी यहाँ पटक पटक कञ्चनपुरको दक्षिणी क्षेत्रको जुन हुलाकी सडकका विषयमा पनि तपाईँले त्यहाँ भारतीय पक्षसँग पनि एक किसिमको खबरदारी गरिरहँदा अहिलेको जुन बाटो तपाईँ आवजावत गर्नुहुन्छ होइन, त्यो बाटोको अवस्थाका पीडाका विषयमा यहाँ एकदमै जानकार हुनुहुन्छ होइन। यो विषयमा स्थानीय सरकारदेखि लिएर यी तीन तहका सरकारले काम गरि नसक्दा त्यस क्षेत्रका जनताको पीडा यहाँ बोलिदिनुहोस् न, के भन्नुहुन्छ?
धन्यवाद दाइ शीतल भट्टलाई। मलाई त्यो अब जो हाम्रो हरिचन्दको भट्टादेखि खप्टीनालासम्मको जो 500-700 मिटर बाटो जो इन्डियाबाट अतिक्रमण भएको छ र अब त्यो बाटोको अवस्था अब प्रत्यक्ष अब उपमेयरज्यू बिहान साँझ स्कर्पियोमा, लग्जरी स्कर्पियोमा त्यो बाटो हिँड्नुहुन्छ, उहाँलाई त त्यो झट्काको सायद अनुभूति हुँदैन होला। जो हामी साइकलमा, डल्लोपमा अनि बाइकमा यात्रा गर्ने पब्लिकहरू छौँ, हामी कति मारमा छौँ भन्ने कुरा म हजुरलाई प्रष्ट बताउँछु। आज सामान्य एउटा घरमा बिरामी हुँदा पनि राति बेराती अब हस्पिटल आउनु पर्यो, बेलुरीसम्म आउनु पर्यो, नगरपालिकासम्म जोडिनु पर्यो भन्दाखेरि अब स्रोत साधन भएका त कारमा आउँछन्, आपत्तिको विषय नै भएन, पैसावाला एम्बुलेन्समा आउँछन्। तर सर्वसाधारण किसान, लेबर भनौँ न जो ज्यालादारी गरेर खान्छन्, अब तिनीहरूले आउनु पर्यो भने आउनु पर्यो त्यो बाटो भनेपछि 5-6 बाइक खोज्नुपर्ने अवस्था छ। बाटो पनि खराब त्यहीँ, जङ्गली जानवरको डर पनि त्यहीँ। अब विगतको सालमा देखिहाल्नुभयो हाम्रो एकजना घटना पनि भएको थियो, गङ्गा देवी चन्द ज्यूलाई जो ठुलो मिले हाम्रो बाघले खाएको थियो। अब बाघको डर पनि त्यहाँ छ, इन्डियाको अब चोर डाकाहरूको भनौँ न गुन्डाहरूको डर पनि त्यहीँ, र बाटो पनि खराब त्यहीँ। त्यो 700 मिटर बाटो यति दर्दनाक बाटो छ कि भनौँ न अब 5 भन्दा माथि 10को स्पिड हान्न मिल्दैन त्यो बाटोमा। अब ग्रेभेल हाल्यो भन्दाखेरि अब अस्ति पनि अब यो माग लिएर हामी नगरपालिका गएको थियो, ग्रेभेल हाल्नुभयो, झन् त्यो ग्रेभेल हालेर झन् असहज भएको छ। झन् त्यो ग्रेभेलको नाममा लिएर त्यो महाकालीका ढुङ्गाहरू ल्याएर त्यहाँ फालिदिनु भएको छ, झन् त्यो बाटो अवरोध गर्न खोजे जस्तो भएको छ हामीलाई, त जिस्काए जस्तो भएको छ। त्यहाँको अब घाउमा मलम गर्न गए होइनन् कि अब त्यो झन् घाउलाई कोतर्न गए हुन् भन्ने जस्तो अब त्यो फिलिङ भएको छ हामीलाई त्यो ग्रेभेल हालेदेखि झन्।
अब यस विषयमा त्यहाँका स्थानीय जनताको भनाइ चाहिँ के छ, के भन्नुहुन्छ उहाँहरू?
अब हामीलाई त के हो, जहाँसम्म त्यो बाटो बनिदियो हुन्थ्यो, त्यो बाटो बन्दैन भनेपछि त्यसको वैकल्पिक बाटो हामीलाई दिनु पर्यो होइन। कम्तीमा यो 81 शताब्दीमा आएर पनि नगरपालिका आउनलाई पनि त्यति कष्टकर भएको छ हामीलाई। अब त्यो वेदना बुझिदिनु पर्यो र उपमेयरज्यू पनि जो आउनुहुन्छ डेली लग्जरियस कारमा एक दुई दिन बाइकमा आएर त्यो बाटो अवलोकन गरिदिनु भने उहाँलाई पनि म हार्दिक अनुरोध तपाईँहरूकै मिडिया मार्फत आह्वान गर्छु।
जसरी यहाँको चलन भएको जमिन मिचिएको चाहिँ समस्या पनि उस्तै छ होइन, यो विषयमा सरकारवाला निकायलाई के भन्न चाहनुहुन्छ?
अब अहिलेसम्म त अब हामीले अब यहाँको नगरपालिका होइन, यहाँको अब संसदसम्म हामीले यो कुरा पुगाउँदाखेरि अब हामीले यसको रिजल्ट र फिडब्याक त केही पाएनौँ, जिरो पाएको छौँ। अब स्वयं म आफै पनि पीडित हो, आफ्नै जमिनमा पनि व्यवसाय गर्नु नपाएको, म एउटा बनाएको घर बनाएको भत्काउनु पर्ने अब विडम्बना भनौँ न, एसएसबी आएर त्यो भत्काएर गए। अब त्यो न्युजमा पनि हजुर मसँगै हुनुहुन्थ्यो सायद होइन। अब कति व्यथा छ हामीलाई त्यसको अब कुरै नगराउँदा होइन। अब आउने सरकारसँग चाहिँ अब यसको लागि अझ हामी परिपक्व तरिकाले हजुरहरूले पनि माग उठाइदिनु भयो र यो कुरालाई केन्द्रसम्म पुगाइदिनु हुनेछ भन्ने अब हजुरहरूबाट नै आशा लिएको छ।
हस्, धन्यवाद यहाँलाई।
Thank you.
अन्ततः यस जेएनजीले आज जुन किसिमको पत्रकार सम्मेलनको आयोजना गरेको छ, यसमा सटिक रूपमा यसले दिन खोजेको सन्देशका विषयमा जानकारी गराइदिनुहोस् न।
अब खास गरेर सन्देश भन्दाखेरि चाहिँ यसरी बुझौँ, हामीलाई विभिन्न कुनाबाट चाहिँ हामीहरूलाई डाइभर्ट गर्ने कुराहरू भएको छ। अब आज जुन व्यक्तिहरूको न हामीले नाम चिनेको छौँ, न छेउ छ न टुप्पो छ, आज उहाँहरूले आएर यसरी विज्ञप्ति निकाल्दाखेरि चाहिँ हामीहरूलाई कस्तो भयो होला? यो विज्ञप्तिलाई चाहिँ बेलौरी नगरपालिकाका दसैँ वडाका आम बुद्धिजीवी व्यवसायी सर्वसाधारणले यसरी बुझ्ने होला, त्यो हामीहरूको आधिकारिक धारणा होइन। त्यो नितान्त कुनै न कुनै व्यक्तिबाट परिचालित व्यक्तिहरूको होला, उहाँहरू पनि जेनजी समूहको त्यो मान्न तयार छौँ, उहाँहरू पनि हाम्रो मुद्दासँगै आउनु तयार हुन्छ, उहाँलाई पनि लिन्छौँ। तर उहाँहरूले जसरी आज एकलौटी रूपमा विज्ञप्ति निकाल्नु भएको छ त्यसमा हामीहरूको कुनै पनि किसिमको समर्थन छैन र रहने पनि छैन। उहाँले आफू निकट रहेर के अरे आफ्ना मान्छेहरू लगाएर चाहिँ त्यसरी घुमाउरो पारामा यो आन्दोलनलाई दबाउने प्रयास गरिराखेको जस्तो हामीलाई अनुभूति भएको छ। यसमा चाहिँ यहाँहरूले पनि सचेत गराइदिनु होला आम सम्पूर्ण दसैँवटाका आम समुदायका व्यक्तिहरूलाई भन्ने अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई। सरले के भन्नु खोज्दै हुनुहुन्छ, के भन्नुहुन्छ?
यहाँले हजुरले सोध्नुभयो कि सन्देश के छ या भावी योजना के छ यस टिमको, होइन?
हजुर।
यहाँले जुन सोध्दै हुनुहुन्छ एकदमै यस विषयमा हामी क्लियर के छौँ भन्दाखेरि हामी गलतलाई निरुत्साहित गर्नको लागि मात्र यो टिम बनाएका होइनौँ। यो कुरा क्लियर म यहाँनिर राख्न चाहन्छु कि उहाँ नेताहरूलाई चाहिँ फन्दामा पार्नलाई या कुनै कर्मचारीलाई दुःख दिनलाई या उहाँहरूलाई बर्खास्त गर्ने भन्ने त्यो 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 सोचभन्दा नि धेरै माथि धेरै राम्रो सोच के छ भन्दाखेरि अब चाहिँ ओडामा पनि हाम्रो टिम लगभग संयोजकहरू यहीँ पनि हुनुहुन्छ र तयार पनि भइराख्नु भएको छ र टिम बन्दैछ। खास गरेर सुशासन लाई सिर्जना गर्न सक्ने युवाहरूको एउटा टिम र नेतृत्व चयन गर्ने टिम, त्यसलाई चाहिँ प्रोत्साहित गर्ने टिम र खास गरेर समाजमा सृजनात्मक काम गर्ने, होइन? जस्तो यहाँनिर खाल्टो देखाउने मात्र होइन कि त्यो खाल्टो पुर्ने, अर्थात् यहाँनिर केही अप्ठ्यारो भइरहेछ कुनै हामी पनि भौतिक रूपले त्यहीँनिर फरुवा चलाइदिने हो कि यस्तो टिम पनि बनाउने हामीले कोसिस गरेका छौँ। त्यसैले यहाँदेखि म्यासेज यो नजाओस् कि केही कर्मचारीहरूलाई या हाम्रो मेयर साहबलाई या हाम्रो कुनै चाहिँ नेताहरूलाई यो टार्गेट गरेर मात्रै ग्रुप बनाइएको होला या यो मात्र यसको लक्ष्य हो। योभन्दा 10 गुणा 20 गुणा 50 गुणा बढी महत्त्वपूर्ण यसको लक्ष्य भनेको सृजनात्मक रूपले युवाहरूलाई, नयाँ पिँढी जुन चाहिँ मान्छेहरू भन्छन् अलि डिस्ट्र्याक्सनमा गएको छ मोबाइलमा या धेरै युवाहरू बाहिर पनि जानुभएको छ र केही थोरै युवा मात्र जागरुक हुनुहुन्छ भन्ने जुन छ, त्यसो नभएर तमाम युवाहरू जागरुक हुनुहुन्छ भन्ने पनि सन्देश हो र अरूलाई पनि जगाउने र उहाँहरूलाई सृजनात्मक काममा, मैले अघि पनि भने खाल्टो देखाउने या खाल्टो बनाउने होइन कि या कसै नेताको लागि या हामी यहाँभित्र छौँ त हामीले जे भनेर त्यो तोडफोड गर्नको लागि होइन कि त्यो खाल्टो पुर्ने, त्यो बाटो बनाउने, सृजनात्मक रूपमा भोलि बोट बिरुवा लगाउने यो खालको टिम पनि हो यो सिर्जना भइरहेको। त्यसैले यसलाई आम बेलौरीवासी र यो भिडियो हेर्नुहुने जसलाई पनि हामी के सन्देश दिन चाहन्छौँ भन्दाखेरि यहाँनिर हाम्रो कुनै नियत या त्यस्तो केही पनि छैन। यद्यपि हामीलाई आरोप लगाइयो कि के जलाउने के जलाउने, त्यो एकछिन हाम्रो विगतको 10-20 वर्ष हेरे हुन्छ, यो टिमको भाइहरूको साथीहरूको हेरे हुन्छ कि हामी के जलाउनमा छौँ कि निभाउनमा छौँ आगोलाई, यो चाहिँ यहाँहरू आफू विचार गरिदिनु होला। यो सृजनात्मक टिम हो र यदि म यहाँनिर यहाँहरूले एउटा कुरा अर्को मनन गरिदिनु होला, म यहाँनिर संयोजक होइन नि, जस्तो कि उमेर अनुभवको हिसाबले त कसैले त्यो पनि सोचिराख्नु भयो होला कि ए यो प्रिन्सिपल भएको मान्छे यहाँ सदस्यमा किन हुनुहुन्छ, किन छु म सेन्टरमा भन्दाखेरि या बिचतिर कतैतिर छेउतिर जता भन्नु छु भन्दाखेरि हामी जस्तो पाको मान्छेले या अलिक उमेर भएको अनुभव भएको मान्छेहरूले साथमा हुँदाखेरि उहाँलाई हौसला पनि हुने, उहाँको जोस होस् र साथसाथै हाम्रो अलि अनुभव पनि त्यहाँ साटासाट होस्, ताकि म जस्तो अरू साथीहरू पनि यस टिममा जोडिनु होला। जस्तो मलाई देखेर अर्को साथी आउनु होला, अर्को आउनु होला, हाम्रो उमेर समूहको XYZ जुनसुकै होइन जेन जसको पनि होइन XYZ को जो पनि आउनु होला भन्ने एउटा सोच साथ आफूलाई त्यो ठुलो नपल्टाइकन होइन एउटा सामान्य नागरिकको हैसियतले म यो टिमभित्र एउटा सामान्य सदस्यको रूपमा यहाँहरूको बिचमा छु होइन। हौसला दिनु होला। पत्रकारजीहरूलाई यति धेरै विचारहरू लिइदिनु भयो होइन, आउनुभयो। उहाँहरूको अघि एउटा कुरा पनि थियो, अस्ति पनि थियो कि पत्रकारहरूले अलि रिपोर्टिङ मजाले अझ गरिदिए हुन्थ्यो। सबै पत्रकारहरूले सब गर्नुभएको छ, यद्यपि यहाँहरूले गर्नुभएको छ, सबैले अलि अझ बढी तदारुकता साथ गरिदिनु भयो भने अझ राम्रो हुन्थ्यो भन्ने पनि सन्देश दिउँ न आज भन्ने पनि थियो। ल ठिक छ, यहाँहरूले गर्नुभयो, खुसी लाग्यो। Thank you.
हस्, महत्त्वपूर्ण विचारको लागि धन्यवाद। दर्शकवृन्द, आज हामीले जीएनजी बेलौरी तथा समर्थक समूहले बेलौरी नगरपालिका वार्ड नम्बर 4 यो कृष्ण मन्दिर परिसरमा पत्रकार सम्मेलनको आयोजना गरेको थियो। यो उहाँहरूको धारणा जस्ताको त्यस्तै हामीले तपाईँलाई देखायौँ। उहाँहरूको धारणा कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह, सुझाव अनि प्रतिक्रियाका लागि हामीलाई सम्झन सक्नुहुन्छ। हवस् त आजको यस पत्रकार सम्मेलनबाट हामीलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।